देशभरि भ्रष्टाचार र बेथितिका घटना यसरी बढेका छन् कि यति राम्रो देशका आम जनतामा आशा र भरोसा जाग्नुको सट्टा निराशा र अन्यल मात्र बढेर गएको छ। सहकारीको रकम गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा ल्याई अपचलन गरेको आरोपमा प्रहरीले गोर्खा मिडियाका तत्कालीन एक सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेको छ। संसदले गठन गरेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले दोषी कितान गरी कारबाहीका लागि सिफारिस गरिएका मध्ये जोशी पनि एक थिए। जोशीसँगै कारबाहीका लागि सिफारिस गरिएका पूर्व गृह तथा उपप्रधानमन्त्री रासोपाका सभापति एवं गोर्खा मिडियाका तत्कालीन एमडी रवि लामिछाने पनि पक्राउ पर्ने सम्भावना बढेको छ र यही सम्भावना बुझेर रासोपाले प्रतिवाद गर्ने घोषणा पनि गरिसकेको छ। संसदीय समितिको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको सरकारले व्यक्तिका हकमा केही भनेको त छैन, तर जब छविलाल जोशी पक्राउ परे आइतबार साँझ करिब 5 घण्टा रासोपा मुख्यालय पार्टीका नेता र कार्यकर्ताले भरियो। आइतबार नै मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि पक्राउ परे। संयोग त के छ भने रासोपाकै एक कार्यकर्ताको उजुरीका आधारमा साइबर ब्युरोले प्रसाईलाई पक्राउ गरेको हो। यो छोटो जानकारीपछि अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, तपाईँले कसैलाई घुस खुवाउनु भएको छ? खुवाउनु भएको छ भने कसलाई कसरी घुस दिन बाध्य हुनुभयो? आज म हाम्रा कुन कुन सरकारी निकायले कसरी हामीलाई घुस दिन बाध्य गराउँछन् भन्ने खोतल्ने कोसिस गर्छु। नेपालमा सबैभन्दा बढी घुसखोरी र भ्रष्टाचार हुने क्षेत्र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय मातहतका अड्डा हुन्। यो दाबी मेरो होइन। भ्रष्टाचारको नियमन गर्ने राज्यको सबैभन्दा शक्तिशाली संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तथ्यसहित निकालेको निष्कर्ष हो। यही निष्कर्षसहित आयोगले भदौ 30 गते राष्ट्रपतिलाई आफ्नो वार्षिक प्रतिवेदन बुझाएको छ। आदरणीय दर्शकवृन्द, नमस्कार। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरको नयाँ एपिसोडमा तपाईँहरू सबैलाई स्वागत छ। म दिलभूषण पाठक। हरेक विषयको सूक्ष्म अध्ययन गरी विश्लेषणसहित प्रस्तुत गरिने टफ टक एक्सप्लेनरको आजको अङ्कमा मैले सरकारी अड्डामा हुने भ्रष्टाचार, अनियमितता र घुसखोरीको नालीबेली केलाउने प्रयास गरेको छु। मालपोत अड्डामा घुस नदी कामै हुँदैन। सरासर हुने कामलाई पनि घुस दिनुपर्छ। जन जनको भोगाई हो यो। एकै घन्टामा हुने कामलाई दिनभरि झुलाइन्छ अनि घुस नखुवाए त अर्को दिन पनि काम हुन्न। यति मात्रै हो र कर्मचारीले मागे जति घुस दिए हुँदै नहुने काम पनि भइहाल्छ। सरकारी जग्गा व्यक्तिको नाममा ल्याउनेदेखि खोला कुलो निमिट्यान्न पार्नेसम्मका काममा मालपोत अड्डाकै कर्मचारीहरूको संलग्नता हुन्छ। यसमा कसको कति मिलो हुन्छ त्यसको बेग्लै हिसाब होला। सरकारले हाम्रा लागि भन्दै सेवा प्रवाह बढाउन कार्यालय थप्दै जान्छ, कर्मचारी खटाउँदै जान्छ। तर यसरी कार्यालय थपिँदै जाँदा उल्टो अनियमितता पनि थपिँदै जान्छ। अख्तियारको 34औं वार्षिक प्रतिवेदनले यही कुरा भन्छ। मन्त्रालयगत रूपमा भ्रष्टाचार र उजुरीको अवस्था के छ त्यो हेरौँ। अख्तियारको तथ्याङ्कले भन्छ, सङ्घीय मन्त्रालय मध्ये भ्रष्टाचारका सबैभन्दा बढी उजुरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय विरुद्ध छन्। पछिल्लो एक वर्षमा सङ्घीय मन्त्रालयहरूसँग सम्बन्धित 9392 उजुरी पर्दा 1748 उजुरी त यही मन्त्रालय अन्तर्गत छन्, जुन कुल उजुरीको 18.13% हो। गत वर्ष परेका र फर्स्युट हुन बाँकी रहेका उजुरीको समेत हिसाब गर्दा भूमि व्यवस्था मन्त्रालय विरुद्धका मात्रै 2298 उजुरी छन्। अख्तियारको अभिलेख अनुसार गृह मन्त्रालय विरुद्ध 9.95, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय विरुद्ध 9.69, अर्थ मन्त्रालय विरुद्ध 5.97, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विरुद्ध 5.83, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय विरुद्ध 4.01, पर्यटन मन्त्रालय विरुद्ध 3.5, सञ्चार मन्त्रालय विरुद्ध 3.34 र उद्योग मन्त्रालय विरुद्ध 2.22% उजुरी परेको छ। भूमि व्यवस्था मन्त्रालय अन्तर्गत नै किन बढी उजुरी परे त? अख्तियारको भनाइ छ, देशभर मालपोत र नापी कार्यालय यही मन्त्रालय अन्तर्गत छन् र यहीँ बढी अनियमितता हुने गरेको छ। अनि आम नागरिकको धेरैजसो काम तिनै सरकारी अड्डामा हुन्छ। अख्तियारले मुद्दा चलाएका तथा कारवाहीमा परेका कर्मचारी र बिचौलियाको सङ्ख्याले पनि यसलाई अझ बढी स्पष्ट पार्छ। गएको एक वर्षमा कति कर्मचारी अख्तियारको निशानामा परे त्यो पनि म भन्ने नै छु, हेर्दै गर्नुहोला। फेरि मालपोतकै कुरा गरौँ। कसरी हुन्छ त मालपोतमा अनियमितता? अनुसन्धानमा संलग्न अख्तियारकै एक अधिकारीका अनुसार जग्गाको नापी, कित्ता काट अनि टिप्पणी उठाउने प्रक्रियादेखि नै घुसको मोलमोलाई सुरु हुन्छ यी अड्डाहरूमा। यसमा लेखापढी गर्नेदेखि बिचौलियासम्म सक्रिय हुन्छन्। उनीहरूकै इसारामा कर्मचारीहरू काम गर्छन्। अख्तियार आफैले 6 वर्षअघि गरेको एक अध्ययनले पनि मालपोत र नापी कार्यालयमा बढी भ्रष्टाचार हुने गरेको तथ्य निकालेको थियो। नेपालमा भ्रष्टाचार र सुशासनको अवस्था सम्बन्धी अध्ययन 2075 को निष्कर्ष थियो, सबैभन्दा बढी भ्रष्टाचार मालपोतमा हुन्छ, दोस्रोमा नापी, तेस्रोमा स्थानीय तह र चौथोमा प्रहरी कार्यालयमा घुसखोरी हुने गरेको निष्कर्ष उक्त अध्ययनले सार्वजनिक गरेको थियो। 6 वर्ष बित्यो तर अवस्था उस्तै छ। मालपोत अड्डामा हुने अनियमिततामा कमी आएन। सङ्घमा भूमि व्यवस्था मन्त्रालय विरुद्ध सबैभन्दा बढी उजुरी परेकोमा प्रदेशमा भने उजुरीका हिसाबले उद्योग तथा पर्यटन मन्त्रालय अगाडि छन्। अख्तियारले भ्रष्टाचार सम्बन्धी उजुरी परेका प्रदेशका 10 मन्त्रालयको सूची पनि सार्वजनिक गरेको छ र यो सूचीमा प्रदेशका उद्योग तथा पर्यटन मन्त्रालय अन्यभन्दा अगाडि छन्। गएको वर्ष सबैभन्दा धेरै उजुरी सुदूरपश्चिम प्रदेशको उद्योग तथा पर्यटन मन्त्रालय विरुद्ध परेको छ, जुन मन्त्रालय विरुद्ध परेका भ्रष्टाचारका उजुरी कुल उजुरीको 3.75% रहेको अख्तियारको वार्षिक प्रतिवेदनमा उल्लेख छ। त्यसपछि कर्णाली प्रदेशको उद्योग पर्यटन तथा वातावरण मन्त्रालय विरुद्ध 2.81% उजुरी पर्दा बागमतीको सोही मन्त्रालय विरुद्ध 2.67% उजुरी परेको छ। कोशीको उद्योग पर्यटन तथा वातावरण मन्त्रालय विरुद्ध 2.19, कर्णालीको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत भौतिक पूर्वाधार तथा यातायातमा 2.17, लुम्बिनीको सामाजिक विकास मन्त्रालय विरुद्ध 2.1, कर्णालीकै भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत खानेपानी शीर्षकमा 2.06% उजुरी परेको छ। यस्तै मधेसको भौतिक पूर्वाधार तथा विकास मन्त्रालय विरुद्ध 1.99% तथा बागमतीको भौतिक पूर्वाधार मन्त्रालय विरुद्ध 1.83% र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय विरुद्ध 1.8% उजुरी परेको अख्तियारले आफ्नो प्रतिवेदनमा समावेश गरेको छ। देशैभरका सरकारी तथा सार्वजनिक निकायमा भएका भ्रष्टाचार तथा अनियमितताका उजुरी अध्ययनपछि अख्तियारले एक वर्षभित्र 1500 भन्दा बढी विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले गएको एक वर्षमा 1545 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्यो। यसरी मुद्दा लाग्नेमा 520 जना राष्ट्रसेवक कर्मचारी छन्। त्यस्तै 106 जना जनप्रतिनिधि, 148 जना मनोनित पदाधिकारीहरू र 32 जना राजनीतिक नियुक्ति पाएका व्यक्ति छन्। त्यसैगरी लेखापढी व्यवसायी, बिचौलिया, सङ्घ संस्थाका प्रतिनिधि विरुद्ध पनि विशेषमा मुद्दा दायर भएको छ। एक वर्षमा 201वटा आरोपपत्र दायर भए, जसमा गैर कानुनी लाभ हानिसँग सम्बन्धित 58वटा, घुस रिश्वतसँग सम्बन्धित 48वटा, झुट्टा नक्कली शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र सम्बन्धी 34वटा र सार्वजनिक सम्पत्तिको हानि नोक्सानी सम्बन्धी 33वटा छन्। त्यस्तै राजस्व चुहावटसँग सम्बन्धित 13वटा र गैर कानुनी सम्पत्ति आर्जन लगायत 15 मुद्दा यस बीचमा दायर भएका छन्। अख्तियारले प्रतिवादीहरूसँग 8 अर्ब 40 करोड 6 लाख 49,407 रुपियाँ बिगो माग दाबी गरेको छ। अख्तियारमा उजुरी पर्छ र उजुरीकै आधारमा अख्तियारले अनुसन्धान गर्छ र अदालतमा मुद्दा लैजान्छ। तर अख्तियारलाई आफ्नै दाबी स्थापित गर्न भने निकै सकस पर्ने गरेको छ। अख्तियारमा एकै वर्षमा 26,918 उजुरी परे। अघिल्लो वर्षदेखि नै बाँकी रहेका 9,268 उजुरी समेत जोड्दा अख्तियारले कारबाही गर्नुपर्ने जम्मा 36,186वटा उजुरी थिए। तीमध्ये 27,714वटा उजुरी फर्सेट भएको अख्तियारको रिपोर्टमा उल्लेख छ। र यस बीचमा अख्तियारले दायर गरेका मध्ये 233वटा मुद्दामा विशेषले फैसला सुनायो, जसमा 45वटा मात्र अख्तियारको दाबी स्थापित भयो। 92वटा मुद्दामा अख्तियारले सर्वोच्चमा पुनरावेदन गरेको छ। अख्तियारले राम्रो अनुसन्धान नै नगरी हचुवामा मुद्दा चलाउँछ भन्ने आरोपलाई यो तथ्याङ्कले पुष्टि गरेको छ। पछिल्ला केही वर्षको तथ्याङ्कले भन्छ, अख्तियारले जति मुद्दा विशेष अदालतमा लैजान्छ, एक तिहाई हाराहारीमा मात्रै सफलता पाउँछ अथवा उसले जित्छ। अख्तियारले गत वर्ष राष्ट्रपतिलाई बुझाएको वार्षिक प्रतिवेदनमा पनि अख्तियारले विशेष अदालतमा दायर गरेका 341वटा मुद्दामा फैसला हुँदा जम्मा 114वटा मुद्दामा मात्रै भ्रष्टाचारजन्य कसुर ठहर भएको थियो। उजुरी परेकै आधारमा पर्याप्त अध्ययन र प्रमाण नजुटाई मुद्दा दायर गर्ने परिपाटीले दोषी समेत उन्मुक्ति पाउने गरेको अख्तियारकै कर्मचारी बताउँछन्। त्यसमाथि अन्य आरोप पनि छ। अख्तियारले नेताहरूको इसारामा धेरैलाई चोख्याउने काम पनि गर्छ। टङ्गाल स्थित मुख्य कार्यालयसहित विभिन्न 8 कार्यालयबाट सार्वजनिक निकायमा हुने भ्रष्टाचारको अध्ययन तथा अभियोजन गरिरहेको अख्तियारले तोकिएको क्षेत्र अधिकारमै सन्तोषजनक रूपमा काम गर्न सकिरहेको छैन। तर यही अख्तियार अहिले आफ्नो क्षेत्र अधिकार थप गर्ने प्रयासमा छ र अख्तियारकै पदाधिकारीहरूले समेत कानुन परिमार्जन गरेर क्षेत्र अधिकार थप गर्ने लबिङ गरिरहेका छन्। अहिले संसदमा भ्रष्टाचार नियमसँग सम्बन्धित दुई ऐन संशोधनका लागि बनेका विधेयक विचाराधीन छन्। राष्ट्रिय सभाले पारित गरिसकेका अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक र भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमाथि अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल चलिरहेको छ। यी दुवै ऐनमा अख्तियारको क्षेत्र अधिकारमा निजी क्षेत्रलाई पनि समावेश गर्ने प्रयास गरिएको छ। सबैभन्दा पहिले अख्तियारको पुरानो ऐनमा उल्लेख गरिएको सार्वजनिक संस्थाको यो परिभाषा हेरौँ। अनि नयाँ विधेयकमा राखिएको यो प्रावधान पनि हेरौँ। विधेयकमा सार्वजनिक संस्थाको परिभाषामा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा रहेको वा प्रचलित कानुन बमोजिम स्थापित संस्था, कम्पनी, समिति, आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद, बैंक, मेडिकल कलेज र सोसँग सम्बद्ध अस्पताल वा यस्तै प्रकृतिका सङ्गठित संस्थालाई समावेश गरिएको छ। यो विधेयक पारित भएमा अख्तियारले बैंक तथा वित्तीय संस्था, मेडिकल कलेज लगायत निजी कम्पनीमा पनि अनुसन्धान गर्न पाउँछ। अख्तियार ऐन र भ्रष्टाचार निवारण ऐन संशोधनका लागि तयार पारिएका दुवै विधेयकमा सार्वजनिक संस्थाको परिभाषामा बैंक, कम्पनी तथा मेडिकल कलेजलाई पनि समावेश गरिएको छ र यसै मार्फत अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गराउन खोजिएको चर्चा भइरहेको छ। आखिर अख्तियार निजी क्षेत्रमा किन प्रवेश गर्नु पर्यो? काम नपुगेर होइन, निजी क्षेत्रलाई पनि आफ्नो अधीनमा राख्न र त्यसका आधारमा शक्तिमा हुनेहरूले आफ्नो दुनो सोझ्याउन निजी क्षेत्रलाई पनि अख्तियारको मातहतमा राख्न खोजिएको सांसदहरूकै बुझाइ छ। अहिले संसद अधिवेशन अन्त्य भइसकेकाले यी दुवै विधेयक तत्काल प्रतिनिधि सभाको बैठकमा पेश भइहाल्ने अवस्था त छैन, अनि पेश भइहाले पनि जस्ताको तस्तै पारित हुने अवस्था पनि छैन। किनभने सरकारले यसअघि नै चौतर्फी विरोध र दबावपछि 5 वर्षे हदम्यादको प्रावधान फिर्ता लिने घोषणा गरिसकेको छ भने अब अख्तियारको क्षेत्राधिकारमा पनि सरकार यसरी नै पछि हट्ने सम्भावना बढ्दै गएको छ। निजी क्षेत्रलाई हेर्ने अन्य तमाम कानुन र निकाय नभएका पनि होइनन्। त्यही भएर अहिले निजी क्षेत्रको भनाइ छ, अख्तियारले पनि निजी क्षेत्रको निगरानी गर्ने कानुनी व्यवस्था भए लगानीको वातावरण नै बिग्रिन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घसहित निजी क्षेत्रका संस्था तथा अगुवाहरूले राष्ट्रिय सभाबाट पारित भएर आएको विधेयकलाई फिर्ता लिन सरकारलाई आग्रह गरिरहेका छन्। प्रधानमन्त्री, गृहमन्त्री, मुख्य सचिव, विभिन्न राजनीतिक दलका नेता र सांसदहरूलाई भेटेर पनि निजी क्षेत्रका प्रतिनिधिहरूले निजी कम्पनीमा अख्तियारको प्रवेश रोक्ने गरी कानुन बनाउन लबिङ गरिरहेका छन्। बाह्य एवं आन्तरिक लगानी बढाउन सरकारले प्रोत्साहन गर्नुपर्नेमा उल्टै नियमनको नाममा अख्तियार प्रवेश गराउँदा व्यावसायिक वातावरण बिग्रिने उनीहरूको दाबी छ। निजी क्षेत्रलाई नियमन गर्ने थुप्रै निकाय रहेकाले उनीहरूलाई प्रभावकारी बनाउनु पर्ने उनीहरूको सुझाव छ। निजी क्षेत्रका अगुवाहरूले जे सुझाव दिएका छन् त्यस्तै सुझाव संसदीय समितिमा सांसदहरूले पनि दिएका छन्। यसो भन्दै गर्दा निजी क्षेत्रको आर्थिक अनुशासन रामराज्य सरह नै छ त? विश्वास गर्न सकिने अवस्था छैन। निजी क्षेत्रमा पनि प्रशस्तै व्यथिति र विकृति छन्। व्यवस्थापन र बोर्डमा बस्नेहरूको चलाखी र बैठ्याइले कैयौँ नागरिकले सपना देखेर गरेको लगानीमाथि खेलवाड भएको छ। सामूहिक लगानीमा खोलिएका कतिपय हाइड्रो, अस्पताल, होटेल जस्ता ठूला लगानीका उद्योग तथा व्यवसाय त्यसरी नै सङ्कटमा छन्। यसको नियमनमा सरकारी निकायहरू नै चुकेका छन् वा प्रलोभनमा फँसेका छन्। राज्य व्यवस्था समितिमा अख्तियारको क्षेत्राधिकारबारे लामो विवाद भएपछि सांसद हृदयराम थानीको संयोजकत्वमा उपसमिति गठन भएको छ। उपसमितिमा सांसद रघुजी पन्त, हितराज पाण्डे, चन्दा कार्की, बुद्धिमान तामाङ, राजेन्द्र पाण्डे, सर्वेन्द्रनाथ शुक्ला, अशोक कुमार राई, प्रकाश अधिकारी र सरिता प्रसाई सदस्य छन्। सार्वजनिक निकायमा भइरहेका भ्रष्टाचारमा समेत प्रभावकारी र हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नसकेको अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गराउँदा के हुन्छ, यसको अध्ययन यही समितिले गर्नेछ र विधेयकलाई अन्तिम रूप दिनेछ। राजनीतिक नेतृत्व भ्रष्ट हुँदा, कर्मचारी तन्त्र घुसखोरीमै लिप्त हुँदा र नियमनकारी निकायले सही रूपमा काम गर्न नसक्दा मुलुकमा भ्रष्टाचार मौलाइरहेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको पछिल्लो भ्रष्टाचार सूचाङ्कमा नेपाल 108औं स्थानमा छ। 100मा जम्मा 35 अङ्क पाएको छ र बढी भ्रष्टाचार हुने मुलुकहरूकै श्रेणीमा छ। दर्शकवृन्द, भ्रष्टाचारले कहाँ कहाँ जरा गाडेको छ? हामीले आशा गरेका नेता, प्रहरी, अदालत स्वयं कसरी भ्रष्ट भइरहेका छन्? राजनीतिक तहदेखि न्यायालयसम्मै भ्रष्टाचारले मुलुकलाई कसरी थिलथिलो पारेको छ? यस अघिको एपिसोडमा मैले चर्चा गरिसकेको छु। भ्रष्टाचार नियन्त्रण गर्ने निकायमै कसरी र कस्ता मान्छे पुग्छन् भन्ने पनि भनिसकेको छु। अख्तियारको पछिल्लो प्रतिवेदनले सेवा प्रवाह गर्ने संस्थामा नै सबैभन्दा बढी भ्रष्टाचार भइरहेको छ भन्ने तथ्य छर्लङ्ग पारेको छ। कानुनको अभावमा यसरी भ्रष्टाचार मौलाएको हो, नियन्त्रण गर्ने निकायको अभावमा भ्रष्टाचार झाँगिएको हो वा क्षेत्र अधिकार नपुगेर हो? यसको जवाब सरकारमा बस्नेहरूले दिनुपर्छ अनि स्वयं अख्तियारमा बस्ने पदाधिकारीहरूले दिनुपर्छ। नारामा शून्य सहनशीलता भन्ने तर व्यवहारमा भ्रष्टाचार गरेरै सात पुस्तालाई पुग्ने सम्पत्ति जोड्ने प्रवृत्ति जसरी मौलाएको छ, यसको अन्त्य हुनै पर्छ। मुखमा राम राम बगलीमा छुरा गरेर भ्रष्टाचार हट्दैन। भ्रष्टाचार हटाउने हो भने राजनीतिक दलका नेता, सार्वजनिक निकायमा रहेका हरेक पदाधिकारी र सरकारी कर्मचारीहरूले सदाचारको प्रतिबद्धता कार्यान्वयन गर्नै पर्छ अनि नागरिक तहबाट पनि प्रश्न र प्रतिवाद गरिरहनुपर्छ निरन्तर। यस्तै खोजमूलक र आम चासोका विषय बेलैमा थाहा पाउन हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। टफ टक एक्सप्लेनर आजलाई यति नै। कमेन्ट लेख्न नभुल्नुहोला। नमस्ते।